हिमलाल डाँगी।
हिमलाल डाँगी। कति वर्ष हुनुभयो?
म 52 वर्ष।
कालाबाङ चौर होइन?
चौर कालाबाङ।
कालाबाङ।
चौर।
पहिलो पालि प्रचण्डलाई कहिले देख्नु भएको थियो?
दुन्दो बेलामा। लुगा त अब त्यहाँ यस्तै कोट प्यान्ट लगाइ जाने भने त त्यहाँ अलिकति अप्ठ्यारो पर्थ्यो। गाउँले फेसन जाने प्रचण्डका स्वास्नी, तिनीहरूको नाउँ के हो त्यो यार स्वास्नीको?
सीता, सीता, सीता।
सीता।
सीता, सीता।
पौडेल।
ए, पौडेल।
दाहाल प्रचण्ड भए। उनको स्वास्नीको नाउँ पौडेल हो। क्या सीता, सीता पौडेल। पौडेलका स्वास्नी। क्या छोरी। र त्यहाँ अब लगाएको यो गादा भन्छ भाङ्रा के। त्यहाँ पहिला त तिनी आउँदाखेरि कोटपेन्ट लगाएर आएको थिए। गाउँमा हिँड्दाखेरि भाङ्रा लगाएर हिँड्ने हो। त्यस्तो खालका गरिन अब पहिला अब त्यो आर्मीहरूले, सेनाहरूले, त्यो पुलिसहरूले नगरौँ भनेर गाउँले फेसनमा हिँड्ने हो भाङ्रा।
गाउँभरि हिँड्नुहुन्थ्यो?
गाउँभरि हिँड्नुहुन्थ्यो। तिनी बसेको ठाउँ डाँडा गाउँ र दाङजै।
तपाईँको कालाबाङ अलि माथि पर्यो होइन?
मेरो चौर पर्यो।
चौर पर्यो।
चौर पर्यो।
जिरिप्प पारे कि प्रचण्डले?
जिरिपार त पासाङको घरमा। पासाङको घरमा त्यो पार्टी थियो। त्यो बेला अब उहाँ एकदम खाएपछि ज्वरो लागिहाल्छ। लागेपछि उहाँलाई अब समाएर भित्र लग्यो। आउनुहोस् भन्यो, भित्र लग्यो। पासाङले त्यहाँदेखि त्यो ऊ थियो, के थियो त्यो त्यहाँ त्यो बेला, त्यो पासाङ नन्द।
नन्द किशोर।
नन्द पासाङ पुनको घरमा। त्यहाँ के पार्टी थियो। त्यहाँ उहाँ माटी जानुभयो। खाएपछि लाग्न लागिन्छ होइन। त्यहाँदेखि त्यो वरिम हामी पनि सबै गएको थियौँ त्यहाँ। उहाँलाई फेरि समाएर भित्र लगेँ।
तपाईँ पनि हुनुहुन्थ्यो त्यहीँ?
त्यहाँ थिएँ म।
तपाईँले खानुभएको थियो? छैन?
खाएको थिइनँ त्यो बेला, खाएको थिइनँ। त्यो बेला म जाँड सिकाएको थिएँ। अहिले त अब आज त खाइएछ।
होइन, ठिक छ।
डाँडामा गयो नि पछि प्रचण्ड, त्यस बेला भेट भयो?
पछि भेट होइन।
त्यसपछि भेट भएको छैन?
होइन।